सम्पूर्णमा नमस्ते। आज हामी फिजिक्सको नयाँ च्याप्टर लिएर आएका छौँ। क्लास 10 को युनिट 10 अन्तर्गत वेभ अर्थात् तरङ्ग लिएर आएका छौँ। तरङ्गमा हामीले विभिन्न पार्टमा छलफल गर्नेछौँ। आज हामी पार्ट फर्स्टतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्छौँ। यो क्लासमा हामी तरङ्ग, सघन माध्यम र विरल माध्यम, प्रकाशको आवर्तन र यसका विभिन्न नियमहरू अनि प्रकाशको आवर्तन हुनुका कारण बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। हामी क्लास सुरु गरौँ। सबभन्दा पहिला हाम्रो क्लासमा आजको टपिक छ तरङ्ग। हेर्नुहोस् त, कुनै पनि वस्तुबाट शक्ति निस्कने प्रक्रिया भनेको तरङ्ग हो। एभ्री अब्जेक्टबाट, एभ्री म्याटरबाट आफैमा इन्टरनल भाइब्रेट भइरहेको हुन्छ। त्यो भाइब्रेट हुने बेलामा हरेक वस्तुबाट चाहिँ एउटा एनर्जी निस्केको हुन्छ। त्यो एनर्जी निस्कने प्रोसेस भनेकै तरङ्ग हो। हामीले तल्लो कक्षामा पनि तरङ्गको बारेमा पढिसकेका छौँ। यो क्लासमा त्यति धेरै तरङ्गलाई फोकस गरेको छैन। तरङ्ग अन्तर्गत हामीले दुईवटा तरङ्गको बारेमा छलफल गरेका छौँ क्लास 9 मा। एउटा छ मेकानिकल वेभ छ, यान्त्रिक तरङ्ग, अर्को छ इलेक्ट्रोम्याग्नेटिक वेभ अर्थात् विद्युत चुम्बकीय तरङ्ग। त्यो तपाईहरुलाई 9 क्लासमै पढेको याद छ पक्कै पनि। तरङ्ग प्रसारण हुनको लागि माध्यम चाहिन्छ भने त्यसलाई यान्त्रिक तरङ्ग भनिन्छ। जस्तै ध्वनि तरङ्ग चाहिँ यान्त्रिक तरङ्ग हो भने तरङ्ग प्रसारण हुनको लागि माध्यम चाहिँदैन भने त्यसलाई विद्युत चुम्बकीय तरङ्ग अर्थात् इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ। प्रकाश तरङ्ग चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो, किनभने प्रकाशलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि कुनै पनि माध्यमको आवश्यकता पर्दैन। तरङ्गलाई त्यति धेरै डिस्कस गर्न भनेको छैन, हामी तरङ्गलाई स्किप गरौँ, यति भए तपाईँलाई पुग्छ। कहिलेकाहीँ सोध्न सक्छ, वस्तुबाट, कुनै पनि वस्तुबाट शक्ति निस्कने प्रक्रिया भनेकै तरङ्ग हो। हेर्नुहोस् त, अब अलिकति हामी गहिराइमा छलफल गर्छौँ सघन माध्यम र विरल माध्यमको बारेमा। सघन माध्यम र विरल माध्यम भन्नाले के बुझ्नुहुन्छ तपाईँहरूले? 8 कक्षामा पनि थियो। सघन माध्यम भन्नाले अलिकति खाँदिएको अथवा अर्थात् घनत्व बढी भएको माध्यम भन्ने बुझिन्छ। विरल माध्यम भन्नाले घनत्व कम भएको अर्थात् अलिकति फुकेको माध्यम भन्ने बुझिन्छ। एकदमै खाँदिएको अथवा घनत्व बढी भएको वस्तुलाई अथवा माध्यमलाई सघन माध्यम भनिन्छ भने घनत्व कम भएको माध्यमलाई विरल माध्यम भनिन्छ। फर इक्जाम्पल हेर्नुहोस् त भाइ बहिनीहरू, सघन माध्यम र विरल माध्यमलाई अलिकति गहिराइमा बुझौँ। फर इक्जाम्पल, यति स्पेसमा हामीले एउटा कपास राखिएको छ मानौँ। यति नै स्पेस ओगट्ने गरी हामीले यहाँ फलामको डल्लो राखिएको छ है। स्पेस यति नै छ भन्नाले यसको भोल्युम चाहिँ सेम छ भने फलाम बढी खाँदिएको हुन्छ होला कि कपास बढी खाँदिएको हुन्छ होला एउटै आयतनमा? तपाईहरुलाई पक्कै थाहा छ कपासभन्दा फलाम धेरै खाँदिएको हुन्छ। त्यसकारण कपासको तुलनामा फलाम चाहिँ के हो? सघन माध्यम हो। अर्थात् हामी अरू अरू माध्यममा पनि अरू अरू पनि कुरा गरौँ। फर इक्जाम्पल हावाको कुरा गरौँ, पानीको कुरा गरौँ है, तपाईहरुले सुनिरहेकै कुरा, काँचको कुरा गरौँ। अब हावा, पानी र काँचको कुरा गर्नुहोस् त, यति मध्ये कुन चाहिँ बढी खाँदिएको हुन्छ होला? पक्कै पनि यो 1 नम्बरमा आउँछ होला, बढी खाँदिएको हुन्छ। अब हावा र पानी बिचमा कम्पेरिजन गर्नु पर्यो, पक्कै पनि हावाभन्दा पानी अलिक बढी खाँदिएको हुन्छ, किनभने आफैमा पानी तरल पदार्थ हो। तरल पदार्थका अणुहरू अलिकति फैलिएर रहेका हुन्छन् भने पानीभन्दा अझै बढी फैलिएर रहेको के हुन्छ? हावा हुन्छ। यसलाई 3 नम्बर दिउँ। यसको आधारमा हामीले के भन्न सकिन्छ भने हावाको तुलनामा पानी चाहिँ सघन माध्यम हो, किनभने हावाको घनत्व भन्दा पानीको घनत्व बढी हुन्छ भने पानीको तुलनामा फेरि काँच के हो? सघन माध्यम हो। भनेपछि सघन माध्यम र विरल माध्यम भन्ने बित्तिकै हामीले इन कम्पेरिजन अफ है, कम्पेयरमा कुरा गर्नुपर्ने हुन्छ। जस्तै तपाईलाई कसैले तपाईँ अग्लो हुनुहुन्छ कि होचो हुनुहुन्छ भन्यो भने के भन्नुहुन्छ? तपाईँले अग्लो भने पनि मिल्दैन उत्तर, होचो भने पनि मिल्दैन। अग्लो हुनु र होचो हुनु भनेको आफूलाई कोसँग कम्पेरिजन गर्ने भन्ने कुरा हो है। अब मैले यो वस्तुलाई लामो छ कि छोटो छ भन्यो भने के भन्नुहुन्छ? कसैले लामो भन्नुहोला, कसैले छोटो भन्नुहुन्छ होला।
अब मैले यो वस्तुसँग अर्को वस्तुलाई दाजेँ, यो वस्तुलाई कम्पेरिजन गर भन्यो भने बल्ल यो वस्तुलाई लामो भन्छौँ, यो वस्तुलाई छोटो भन्छौँ। त्यसकारण यो घनत्व बढी भएको र कम भएको भन्ने कुरा चाहिँ सापेक्षमा हुन्छ, एउटा वस्तुको सापेक्षमा हुन्छ। ल हेर्नुहोस् त, अब सघन माध्यम भनेको तुलनात्मक रूपमा घनत्व बढी भएको माध्यमलाई सघन माध्यम भनिन्छ। हावाको तुलनामा मैले अघि नै भनिसकेँ, पानी वा काँच, पानीलाई तुलना गरे पनि हावासँग, पानी चाहिँ काँच, पानी चाहिँ सघन माध्यम हुन्छ। काँचलाई हावासँग कम्पेरिजन गरे पनि काँच हावाको तुलनामा सघन माध्यम हुन्छ। टपिक चेन्ज गरौँ। अब विरल माध्यम पक्कै माथिबाटै थाहा भइसक्यो। सापेक्षिक घनत्व कम भएको माध्यमलाई विरल माध्यम, सापेक्षिक घनत्व बढी भएको माध्यमलाई सघन माध्यम भनिन्छ। यसको पनि हामी अघि नै क्लियर गरिसकेका छौँ। तुलनात्मक रूपमा कम घनत्व भएको माध्यमलाई विरल माध्यम भनिन्छ। काँचको तुलनामा हावा है हलुका, एकदम सर्फेसली बुझ्नु पर्यो भने एउटै आयतनमा कुन चाहिँ हलुका छ कुन चाहिँ गह्रौँ छ भनेर बुझ्नुभयो भने हलुका भएको माध्यम चाहिँ विरल माध्यम हो, अलिकति गह्रौँ भएको माध्यम चाहिँ सघन माध्यम हो। तर तिनीहरूको आयतन के हुनु पर्यो, एउटै हुनु पर्यो है, भोल्युम एउटै हुनु पर्यो। अर्को अब प्रकाश आवर्तन, हामी सबैलाई थाहा छ प्रकाश सधैँ सिधा बाटोमा जान्छ है, प्रकाश सधैँ सिधा बाटोमा जान्छ हो, प्रकाश सधैँ सिधा बाटोमा जान्छ। कतिखेरसम्म जान्छ? जब एउटै माध्यम हुन्छ अनि बल्ल सिधा जान्छ। तर जब माध्यम चेन्ज हुन्छ है, कुनै अर्को माध्यम चेन्ज हुन्छ, फर इक्जाम्पल यहाँ हावामा गइरहेको थियो, एक्कासी काँचमा पर्यो प्रकाश है, काँचमा पर्यो भने प्रकाश बाङ्गिन्छ, यसरी बाङ्गिन्छ है। कसरी जानु पर्थ्यो? यसरी जानु पर्थ्यो, यसरी एउटा सिधा गतिमा जानु पर्थ्यो, सिधा चालमा जानु पर्थ्यो। तर अर्को माध्यम चेन्ज हुने बित्तिकै यो बाङ्गिन्छ। त्यो बाङ्गिने क्रिया भनेकै प्रकाशको आवर्तन हो। तपाईँले 8 क्लासमा पनि पढ्नु भएको छ, तपाईँलाई सजिलो लाग्छ, म स्किप गर्छु। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने क्रियालाई प्रकाशको आवर्तन भनिन्छ। अब हामी किन चाहिँ प्रकाश आवर्तन हुन्छ त भन्ने विषयमा छलफल गर्छौँ है भाइ बहिनीहरू। प्रकाश आवर्तन हुनुको कारण अघि नै भनिसके, प्रकाश एउटा माध्यममा त सधैँ सिधा हिँड्छ। जब माध्यम चेन्ज हुन्छ, माध्यम चेन्ज हुने बित्तिकै यिनीहरू चाहिँ के हुन्छ, बेन्ड हुन्छ, बाङ्गिन्छ। त्यो बाङ्गिनु भनेको प्रकाश आवर्तन हो। किन बाङ्गिन्छ भने यो माध्यम के हो? हावा हो। यो माध्यम कुन हो? काँच हो। माध्यम फरक भयो कि भएन? पक्कै भयो। हावा र काँच भन्ने बित्तिकै चेन्ज तपाईँहरू आफै देख्नुभयो। हावामा प्रकाशको वेग कति हुन्छ भने 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। त्यस्तै गरी काँचमा चाहिँ 2 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। ल हेर्नुहोस् त, 3 × 10⁸ भनेको त बुझ्नुहुन्छ नि तपाईँले, 3 पछि कतिवटा जेरो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा जेरो। 2 × 10को पावर भनेको 2 पछि 8वटा जेरो हो। ल हेर्नुहोस् त, यसको अन्तर कति हुँदो रहेछ हेर्दाखेरि त 3 × 10को पावर र 2 × 10को पावर भन्दा 1को डिफ्रेन्स त हुँदो रहेछ भन्ने बुझ्नुभयो होला, त्यो होइन। ल हेर्नुहोस् त कति हुन्छ अन्तर, 1 पछि 1 2 3 4 5 6 7 8, यतिको फरक हुन्छ। एक सेकेन्डमा प्रकाशले हावामा पार गर्ने दूरी र काँचमा पार गर्ने दूरी बिचमा 10⁸ मिटर पर सेकेन्ड चेन्ज हुन्छ। त्यस कारणले प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिन्छ, रिफ्र्याक्सन हुन्छ है। त्यस्तै गरेर अरू अरू माध्यममा पनि हावाको तुलनामा फरक फरक हुन्छ, काँचको तुलनामा अर्को माध्यममा फरक हुन्छ। इक्जाम्पल पानीमा हेर्ने हो भने पानीमा चाहिँ 2.25 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। एज अ रिजल्ट हामी के भन्न सक्छौँ भने प्रकाशको वेग माध्यम अनुसार के हुन्छ, डिफ्रेन्ट हुन्छ। भर्खरै देखिसक्नुभयो, तीनवटा माध्यम मैले छलफल गरिसकेँ। हावामा 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ भने काँचमा 2 × 10⁸ मिटर पर सेकेन्ड हुँदो रहेछ, पानीमा 2.25 × 10⁸ मिटर पर सेकेन्ड हुने रहेछ। ल हेर्नुहोस् त, हावा त माध्यम जुन माध्यम भयो त्यही माध्यम अनुसारको गति हुँदो रहेछ, वेग त्यही अनुसारको हुँदो रहेछ। त्यस कारणले नै प्रकाश रिफ्र्याक्सन हुन्छ है। तर एउटै माध्यममा चाहिँ के हुन्छ, सधैँ सिधा हिँड्छ अथवा सिधा हुन्छ त्यसको चाल। हेर्नुहोस् त, प्रकाशको वेग माध्यम अनुसार फरक फरक हुने भएको हुनाले प्रकाश आवर्तन हुन्छ। मैले अघि नै तीनवटा छलफल गराइसकेको छु। हेर्नुहोस् त, हावामा कति हुँदो रहेछ? 3 into 10 को पावर 8, पानीमा 2.25 into 10 को पावर 8 मिटर पर सेकेन्ड, अनि काँचमा 2 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुँदो रहेछ। यही कारणले नै यो हेर्नुहोस् त, यो तीनवटा माध्यम छ, तीनवटा माध्यम कुनैसँग पनि एक आपसमा मेल खाँदैन, आपसमा फरक फरक हुन्छ यिनीहरूको। यो माध्यम अनुसार चाहिँ प्रकाशको वेग के हुन्छ? फरक फरक हुन्छ, त्यसकारण प्रकाश आवर्तन हुन्छ। भाइ बहिनीहरू, अब हामी यो क्लासमा जान्नै पर्ने यी अहिले छलफल गरेका कुराहरू नर्मल कुराहरू हुन्। अब हामी प्रकाश आवर्तनका नियमहरूलाई अलिकति गहिराइमा छलफल गर्छौँ। प्रकाश आवर्तनका नियमहरू तपाईँले पढ्नु भएको छ सानो क्लासमा पनि। ल, प्रकाश आवर्तनका नियमहरू पहिला हामी सरसर्ती छलफल गरौँ। ल हेर्नुहोस् त, यसरी नर्मल खिचौँ, यसलाई मानौ काँच भनौँ है, यसलाई यो हावा मानौँ। अब प्रकाश चाहिँ मैले यसरी हावाबाट काँचमा पठाउँदैछु। अघि नै भनिसकेको छ, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिन्छ भनेर यसरी बाङ्गिँदो रहेछ है। अनि अर्को फेरि यहाँबाट बाहिर निस्किनु पर्यो प्रकाश भने यसरी बाङ्गिन्छ। यो बाङ्गिने बेलामा प्रकाशले विभिन्न रुलहरू, लहरू फलो गरेको हुन्छ। त्यो रुल के के हुन्छ त है, प्रकाश आवर्तनका नियमहरू के के हुन्छ त, त्यस विषयमा हामी गहिराइमा छलफल गर्छौँ। मैले यसलाई प्रकाश आवर्तनका नियमलाई अलिकति तपाईँलाई डिपमा लैजान्छु, किनभने यो एक्जाम ओरिएन्टेड हिसाबले पनि सोधिरहेको हुन्छ। अघिल्ला वर्षका प्रश्नहरू पनि हेर्नुभयो भने प्रकाश आवर्तनसँग रिलेटेड धेरै प्रश्नहरू फसेका छन्। ल, यसको फिगरलाई हेरौँ त भाइ बहिनीहरू। प्रकाश यो हावाबाट काँचमा प्रवेश गरेको छ। हावाबाट काँचमा प्रवेश गर्दाको यो प्रकाशको यहाँ स्रोत बनाऊ, कुनै पनि वस्तुबाट प्रकाश आउन सक्छ। प्रकाशको स्रोतबाट एउटा रेखा कहाँ परेको छ? ग्लास स्ल्याबमा परेको छ। ग्लास स्ल्याबमा अघि नै भनिसके एउटै माध्यममा चाहिँ प्रकाशको वेग समान हुन्छ, तर जब माध्यम चेन्ज हुन्छ, मिडियम चेन्ज हुन्छ, मिडियम चेन्ज हुने बित्तिकै यसको भेलोसिटी पनि चेन्ज हुन्छ। भेलोसिटी चेन्ज हुने हुनाले रिफ्र्याक्सन हुन्छ लाइट। रिफ्र्याक्सन भएर कता गयो? ल हेर्नुहोस् त, यसरी जानुपर्ने लाइट, यसरी यो सिधा गतिमा जानुपर्ने लाइट रिफ्र्याक्सन भएर के भयो? बाङ्गियो, यतातिर बाङ्गियो। यो बाङ्गिने क्रिया भनेकै प्रकाश आवर्तन हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो यसको लागि चाहिँ ल अफ रिफ्र्याक्सन अफ लाइटको लागि हामीले यो नर्मलसँग बनाएको कोण, यो एङ्गल अफ इन्सिडेन्सलाई चाहिँ 90 डिग्री भन्दा अर्को हुनुपर्छ है। 90 डिग्री भयो भने प्रकाश बाङ्गिँदैन। फेरि त्यसको नियम पनि अहिले हामी छलफल गर्छौँ। प्रकाश हावाबाट काँचमा जाँदैछ, प्रकाश हावाबाट काँचमा गयो। हेर्नुहोस्, यो यसलाई एङ्गल अफ इन्सिडेन्स, आपतित कोण भनिन्छ। यो आपतित किरणले नर्मलसँग बनाएको यो कोण, जसलाई एङ्गल अफ I पनि भनिन्छ, एङ्गल अफ इन्सिडेन्स भएको हुनाले। अनि यो आपतित किरण जब यो ग्लास स्ल्याबको सतहमा पर्छ, सतहमा परिसकेपछि यो बाङ्गिएर जान्छ। यो बाङ्गिएर गएको प्रकाशको किरणलाई हामीले के भन्छौँ? आवर्तित किरण भन्छौँ। यो आवर्तित किरण है, आवर्तित किरणले, रिफ्र्याक्टेड रेले यो नर्मलसँग बनाएको जुन यो कोण छ है, यो कोण यहाँ नाम पनि दिएको छ, यो कोणलाई चाहिँ एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ। रे आवर्तित किरण जुन जब यो प्रकाशको सरी ग्लास स्ल्याबको अर्को सतहमा पर्छ, फेरि हावामा निस्किनु पर्यो, माध्यम चेन्ज हुन्छ। माध्यम चेन्ज हुने बित्तिकै फेरि यो रिफ्र्याक्टेड भएर नर्मलदेखि टाढा जान्छ है। प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा कता बाङ्गिँदो रहेछ? नर्मलतिर बाङ्गिँदो रहेछ। ए नर्मलबाट यसरी नबाङ्गिकन गएको भए त टाढा हुने रहेछ। यसको कम्प्यारिजनमा, यो क रेखाको कम्प्यारिजनमा ख रेखालाई हेर्ने हो भने नर्मलसँग कुन छ नजिक? क भन्दा ख नजिक छ। त्यसकारणले प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलबाट नजिक बाङ्गिन्छ अथवा नर्मलतिर बाङ्गिन्छ भने ल हेर्नुहोस् त, अब यो चाहिँ काँच हो, अघि नै भनिसकेँ, यो हावा हो, तल्लो यो बाहिरको माध्यम हावा हो। अब काँचबाट हावामा जानु भनेको काँच त सघन माध्यम हो हावाको तुलनामा। काँचबाट हावामा जाँदा अर्थात् सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि नर्मलबाट टाढा बाङ्गिन्छ। ल हेर्नुहोस् त, यो रेखा नबाङ्गिकन आएको भए कता जाने थियो? उतातिर जाने थियो। तर बाङ्गिएको कारणले यसलाई अघिकै तुलनामा यसलाई क नाम दिउँ, यसलाई ख नाम दिउँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो नर्मलसँग M dash M1 N1 को तुलनामा यो ख नजिक छ कि क नजिक छ? हेर्नुहोस् त, पक्कै पनि क भन्दा ख नजिक छ अथवा ख भन्दा क टाढा छ। त्यसकारणले सघन माध्यमबाट विरल माध्यममा जाँदा कतातिर बाङ्गिँदो रहेछ? यो नर्मल रेखा यो रेखाबाट टाढा बाङ्गिँदो रहेछ। यसलाई चाहिँ यो इमर्जेन्ट रे, जसलाई इमर्जेन्ट किरण पनि भनिन्छ, इमर्जेन्ट किरणले यो नर्मलसँग बनाएको कोणलाई चाहिँ इमर्जेन्ट कोण भनिन्छ। यो आपतित किरण, आवर्तित किरण, नर्मल, इमर्जेन्ट किरण लगायतका विभिन्न यसका शीर्षकहरूमा हामीले तल्लो कक्षामा पनि छलफल गरेका छौँ। तपाईँले यो चिन्नुहुन्छ होला। यो पिओ भएर आएको किरणलाई आपतित किरण भनिन्छ। ओ ओ ड्यास भएर आएको किरण, यो किरणलाई आवर्तित किरण भनिन्छ। यो आवर्तित किरण फेरि हावामा निस्कँदा बाङ्गिएर गएको किरणलाई यो इमर्जेन्ट किरण भनिन्छ। भने वस्तुको सतहसँग, यो ग्लास स्ल्याबको सतहसँग हामीले लम्ब भएर खिचिएको 90 डिग्रीको कोण भएर खिचिएको रेखालाई नर्मल भनिन्छ। दुईवटा नर्मल छ यहाँ, एम एन र M dash, sorry M1 N1 दुईवटा नर्मल छ। अब यसैसँग सम्बन्धित हामी नियमको बारेमा चर्चा गर्नेछौँ। ल हेर्नुहोस् त, पहिलो नियमले के भन्छ? प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा आपतित किरण, जुन यो किरण आवर्तित किरण भन्नाले यो किरण र नर्मल, नर्मल भन्नाले अघि नै भनिसकेँ मैले, यो सतहसँग 90 डिग्रीको कोण हुने गरी खिचिएको रेखालाई नर्मल रेखा भनिन्छ। यो नर्मल रेखा एउटै सतहको, एउटै सर्फेसको है, यो एउटै सतहको एउटै बिन्दुमा पर्छ। कुन बिन्दुमा भेट भयो? यो तिनवटै रेखा हेर्नुहोस् त, ओ भन्ने बिन्दुमा छ नि सबै तिनवटै, के के? आपतित किरण, आवर्तित किरण र नर्मल। यो तिनवटै किरण चाहिँ एउटै सतहको एउटै बिन्दुमा पर्छ। पहिलो नियम। अब दोस्रो नियमले के भन्छ? ल हेर्नुहोस् त, कुनै दुई माध्यमहरूका लागि, यहाँ हामीले दुईटै माध्यम बनाएका छौँ, यो माथिको हावा हो, तलको काँच हो, अर्को निस्केको माध्यम भनेको हावा हो। कुनै दुईवटा माध्यमहरूको लागि आपतित कोणको साइन र आवर्तित कोणको साइन बीचको अनुपात सधैँ स्थिर हुन्छ। यसले के भन्छ भने दुईवटा माध्यमहरू, या यसमा हामीले हावा र काँचलाई व्याख्या गर्दैछौँ। दुईवटा माध्यमहरूको लागि आपतित कोणको साइन र आवर्तित कोणको साइन भन्नाले आवर्तित कोणको साइन, यसको अनुपात के हुन्छ? सधैँ स्थिर हुन्छ। त्यो स्थिर अङ्कलाई चाहिँ हामीले यसमा चाहिँ म्युले सङ्केत गर्छौँ। दुईवटा माध्यमहरूको लागि आपतित कोणको साइन र आवर्तित कोणको साइन बीचको अनुपात सधैँ स्थिर हुन्छ, जसलाई हामीले म्युले सङ्केत गर्छौँ। यो म्युलाई, यो नियमलाई, यो प्रकाश आवर्तनसँग सम्बन्धित दोस्रो नियमलाई हामीले स्नेलको नियम पनि भन्छौँ। त्यसकारण परीक्षामा तपाईँहरूलाई स्नेलको नियम लेख्नुहोस् भन्यो भने प्रकाश आवर्तनसँग यहाँ मेन्सन गरिएको दोस्रो नियम ख्याल गर्नुहोला। कुनै दुई माध्यमहरूका लागि आपतित कोणको साइन र आवर्तित कोणको साइन बीचको अनुपात सधैँ स्थिर हुन्छ भनेर सम्झिनुहोला भाइ बहिनीहरू। यसलाई स्नेलको नियम पनि भनिन्छ, त्यहाँ मेन्सन गरिएको छ। अब यसलाई म्याथमेटिकली कसरी व्यक्त गर्न सकिन्छ हेर्नुहोस् त, मैले अघि नै भनिसकेँ, sine I upon sine R is equal to mu. यसलाई रिफ्र्याक्टिभ इन्डेक्स पनि भनिन्छ, आरआईले सङ्केत गरिन्छ। रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला तपाईँलाई थाहा छ होला। हावामा प्रकाशको वेगलाई कुनै माध्यममा प्रकाशको वेगले भाग गर्यो भने आउने भागफल भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो, अथवा त्यसको अर्को सूत्र पनि हुन सक्छ। जस्तै हामीले पोखरीमा पानीको अवलोकन गर्दैछौँ भने त्यो पोखरीको गहिराई हामीले जुन देखिन्छ गहिराई, त्यो देखिने गहिराई भनेको भ्रमात्मक गहिराई हो। जो मेजर गर्दाखेरि देखिने, मेजर गर्दाखेरि आउने गहिराई भनेको वास्तविक गहिराई हो। हामीले कहिलेकाहीँ पोखरीमा हेऱ्यो भने त्यो गहिराई जति हुनुपर्ने त्यति देखिँदैन।
अर्थात् 5 मिटर जति गहिरो छ भने हामीले 5 मिटर देख्दैनौँ, अर्थात् कम गहिराई देख्छौँ। त्यो भनेको भ्रमात्मक गहिराई हो। त्यसलाई हामीले वास्तविक गहिराई अपन भ्रमात्मक गहिराईको अनुपात पनि रिफ्र्याक्टिभ इन्डेक्स हो, त्यसरी पनि थाहा पाउँछौँ। ल हेर्नुहोस् त, रिफ्र्याक्टिभ इन्डेक्स भनेको हावामा प्रकाशको वेग सीले डिनोट गर्ने गरिन्छ। कुनै माध्यममा प्रकाशको वेग हावाभन्दा अर्को जुनसुकै माध्यममा हुन सक्छ। अर्को छ तेस्रो नियममा प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा, हेर्नुहोस् त यो चित्रमा प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर, यो कुरालाई ख्याल गर्नुहोला भाइ बहिनीहरू। यदि नबाङ्गिकन गएको भए यता जान्थ्यो, मैले अघि नै भनिसकेँ। बाङ्गिएको हुनाले कता गयो? नर्मलतिर गयो। यो रेखा बाङ्गिएको रेखा हो, नर्मलतिर बाङ्गिन्छ भने ल हेर्नुहोस् त, अब त यो फेरि यो किरण त कताबाट कता जान्छ? सघनबाट विरलमा जान्छ, किनकि यो के हो? काँच हो। तलको माध्यम कुन हो? हावा हो। हावाको तुलनामा काँच सघन हो, काँचको तुलनामा हावा विरल हो। सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा बाङ्गिन्छ। यदि नबाङ्गिकन गएको भए कता जान्थ्यो? अघि नै भनिसकेँ, यसरी जान्थ्यो। बाङ्गिएको कारणले नर्मलभन्दा कता भयो? टाढा भयो है, टाढा बाङ्गिन्छ। यो चाहिँ तेस्रो नियम हो। अब अर्को नियम पनि हामीले लेखौँ। बुकमा यो नियमलाई त्यति धेरै डिस्क्राइब गरेको छैन, पाउन चाहिँ पाउनुहुन्छ तपाईँहरूले। 90 डिग्रीको कोण भएर वस्तुको सतहमा परेको प्रकाश, ल हेर्नुहोस् त, 90 डिग्री भन्नाले यो नर्मलसँगै, नर्मललाई हामीले 90 डिग्री भएर खिचेका छौँ, यो नर्मलसँगै खिचिएको अर्थात् 90 डिग्री भएरै खिचियो। ल हेर्नुहोस्, 90 डिग्री भएरै खिचियो, यहाँ 90 डिग्री बनायो, अर्थात् यहाँ 90 डिग्री बनायो भने यो प्रकाश चाहिँ नबाङ्गिकन सिधा प्रसारण हुन्छ। भन्नुको अर्थ यसरी खिचिएको रेखा चाहिँ नबाङ्गिकन अर्को मिडियममा प्रवेश गर्छ। त्यस कारणले प्रकाश आवर्तनको नियम पालना गर्नको लागि के हुनु पर्यो? प्रकाश 90 डिग्रीको कोणभन्दा अर्को कोणमा चाहिँ पास हुनु पर्यो। फर इक्जाम्पल यसरी पास हुन नि सक्ने भयो, यसरी पास हुन सक्ने भयो, यसरी पास हुन सक्ने भयो है, यसरी पास हुन सक्ने भयो, यसरी पास हुन सक्ने भयो। तर जब यसरी सिधा यसरी चाहिँ पास हुन्छ यहाँ 90 डिग्रीको एङ्गल बनाएर, तब यो प्रकाश आवर्तन त्यहाँ हुँदैन। किन हुँदैन? प्रकाश आवर्तन नभइकन सिधा प्रसारण हुन्छ। यसरी चाहिँ हामी प्रकाश आवर्तनका नियमहरूलाई क्लियरिफाई गर्न सक्छौँ। भाइ बहिनीहरू, हामी अन्त अन्ततिर छौँ। तपाईँले आज के के पढ्नुभयो सरसर्ती रिभाइज गरौँ। सुरुमा थियो हाम्रो तरङ्ग। तरङ्ग भनेको कुनै पनि वस्तुबाट शक्ति निस्कने प्रक्रियालाई हामीले तरङ्ग भन्यौँ। जुनसुकै वस्तुमा तरङ्ग हुन्छ, भाइब्रेसन हरेक वस्तुमा हुन्छ। यो पेन यसरी बसिरहेको छ र पनि यसमा चाहिँ भाइब्रेट भइरहेको छ वस्तु आफैमा। यो घर यसरी बसिरहेको छ तर आफैमा भाइब्रेट भइरहेको छ। भाइब्रेसन भनेको त इन्टर्नल एनर्जी हो, त्यसकारण हरेक वस्तुमा इन्टर्नल एनर्जी हुन्छ। त्यो वस्तुबाट शक्ति निस्कने प्रक्रिया भनेकै तरङ्ग हो। तरङ्ग दुई प्रकारको हुन्छ भनेर मैले सर्फेसली भने, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ, अर्को मेकानिकल वेभ हुन्छ। त्यसपछि हामीले अर्को सघन माध्यम र विरल माध्यम, डेन्सर मिडियम र रेयरर मिडियमको कुरा गरियो। डेन्सर मिडियम भनेको सापेक्षिक घनत्व बढी भएको, रेयरर मिडियम भनेको सापेक्षिक घनत्व कम भएको। अनि प्रकाश आवर्तनको कुरा गर्यौँ। प्रकाश आवर्तन भन्नाले प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने क्रिया भयो। त्यसपछि प्रकाश आवर्तन हुनुका कारण पढ्यौँ हामीले। प्रकाश आवर्तनमा के थियो, किन बाङ्गिएको थियो, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा किन बाङ्गिन्छ भन्दा प्रकाशको वेग चाहिँ माध्यम अनुसार फरक हुने रहेछ, उदाहरण दियौँ हामीले। त्यस्तै गरी अर्को छ प्रकाश आवर्तनका नियमहरू पढ्यौँ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रकाश आवर्तनका नियमलाई चारवटा नियममा विभाजन गरेको छ। यो नियमहरूमध्ये जान्न त सबै नियमहरू उत्तिकै महत्त्वपूर्ण छ, तर यो रिफ्र्याक्टिभ इन्डेक्ससँग सम्बन्धित, स्नेलको नियमसँग सम्बन्धित नियमलाई अलि धेरै फोकस गर्नुहोला एक्जाम ओरिएन्टेड हिसाबले। यति भन्दै आजको क्लास म यहीँ अन्त्य गर्न चाहन्छु। भाइ बहिनीहरू सम्पूर्ण मलाई सहयोग गर्नुहुने सम्पूर्णमा विशेष विशेष धन्यवाद दिन्छु। तपाईँले हेर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, मलाई अझै मोटिभेट गर्नुभएको छ, त्यस कारणले पनि मलाई भिडियो लिएर आउन सहयोग गरेको छ। फेरि फेरि अर्को भिडियोमा भेट हुनेछौँ। Thank you all of you, please stay with me. Thank you.